गलत समाचार लेख्दै आएको रवि लामिछानेले सामाजिक सञ्जालमा खुलाए। संसदीय समितिले सार्वजनिक गरेको प्रतिवेदनको कुनै पनि अर्थ र औचित्य छैन, अधिवक्ता न्यौपानेको भनाई। मलाई पक्राउ गर्न दशैं कुर्नु पर्दैन, रवि लामिछानेको चेतावनी। एमाले माओवादीको राजनीतिक टेकोमा दुर्गा प्रसाईको अराजकता। इजरायल हेजबुल्लाह भीषण युद्ध, बढ्यो नेपालीको सुरक्षा चासो। म्यानचेस्टर सिटी र चेल्सी लिग कपको चौथो चरणमा। ब्रुकको शतकमा अस्ट्रेलियाको लगातार 14 जितको यात्रामा ब्रेक। साफ U17 championship नेपालले आज भुटानसँग खेल्दै र रियल मड्रिड विजयी। अब समाचार विस्तारमा। हिजो कान्तिपुरले प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो प्रसंगबाट समाचार तयार पारेको थियो। यसमा आज रवि लामिछानेले फेसबुकमा लेख्दै भनेका छन्, हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेछ, आजै छापी पनि सकेछ। बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तै। फेरि संसदीय समितिमा छविलाल जोशीको बयानको मसी सुकेको छैन। महिना दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक छन्। कान्तिपुरको नियतबारे त मैले फेरि पनि भनिराख्नु परेन। गलत लेख्ने, फेरि माफी माग्ने, फेरि अफवाह लेख्ने, फेरि माफी माग्ने, मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्रबारे कान्तिपुरले आज क्वेसन आउट गरेछ। सूचना चुहाएर हाम्रो आशंकालाई सही साबित गराएछ। जसरी खोया काण्डमा पहिले नै समाचार लेखियो र पछि माफी पनि मागियो, सहकारी ठगीमा संलग्न नभएको मान्छे सहकारी ठगीमा प्रतिवादी कसरी हुन्छ? पत्रिकाको फर्स्ट पेजदेखि लास्ट पेजसम्म रवि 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 लेखेर हुने हो र? यस्तो घिनलाग्दो मिडिया ट्रायल कान्तिपुरले गर्नु नौलो कुरा होइन। एउटै समाचारले मान्छेको करियर सकाउन सक्छु भन्ने घमण्डले चुर भएको कान्तिपुरले आफ्नै पुरै शक्ति र सम्पत्ति मेरा विरुद्ध लगाउँछु भनेको जानकारी मलाई छ। न्याय र सत्य पनि किन्छु भन्दा आज कहाँ पुग्यो कान्तिपुर? इतिहासमा लोकतन्त्रको पक्षमा सबैभन्दा धेरै लेख्ने मिडिया कान्तिपुर भन्थे, तर आजको मितिमा सबैभन्दा बढी अफवाह फैलाउने र माफी माग्ने मिडिया कान्तिपुर प्रमाणित भएको छ। उसले लाज पचाएर माफी नमागेका समाचार त कति छन् कति। म त सामान्य सञ्चारकर्मीबाट देशको उप प्रधानमन्त्री, मन्त्री र 21 सांसद सहित चौथो दलको नेतासम्म भइसके। एउटा आम मान्छेका लागि यो आफैमा गौरव हो। मैले यसै मोडमा हारे पनि त्यति तल झर्दिन जति तल आज त्यत्रो गौरव बोकेको कान्तिपुर झरिसक्यो। मेरो लडाईँ त बाँकी छ, तर त्यो कान्तिपुरसँग होइन। अब सरकारले जवाफ दिनुपर्छ। कान्तिपुरलाई खुसी नपारी बाँच्ने नपाइने हो। तिम्रो मालिक कान्तिपुर होला, मेरो मालिक जनता हुन्। समिति, प्रहरी, अदालत भन्दा कान्तिपुर ठुलो हो भने ठिक छ, म कान्तिपुरसँग कुरा गर्न आउँछु। आफ्ना भएभरका पत्रकार र प्रश्न ठिक पारेर राख्नु। सारा जनताले हेर्ने गरी तिम्रो प्राङ्गणमा वा सार्वजनिक स्थानमा लाइभ गर्ने व्यवस्था गर्नु। परेको जिम्मा सरकारले र कान्तिपुरले लियोस्। यो अत्याचार विरुद्ध म लड्छु। यदि यसो होइन भने सरकारले तुरुन्तै आज कान्तिपुरमा प्रकाशित समाचारको खण्डन गरोस् र भ्रम छार्ने कान्तिपुरलाई तुरुन्तै कारबाहीको दायरामा ल्याओस्। अब कान्तिपुरले मागेको माफीले मात्रै पुग्दैन भनेर आज रवि लामिछानेले आफ्नो फेसबुक पेजमा स्ट्याटस लेखेका छन्। अधिवक्ता यज्ञमणि न्यौपानेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने कारण नै नभएको बताउनु भएको छ। कुनै पनि व्यक्तिलाई पक्राउ गर्न अगाडिका परिस्थितिहरू नै पूर्व गृहमन्त्री समेत रहेका लामिछानेसँग नभएकाले पक्राउ गर्नु र गराउनु कारण नै नभएको अधिवक्ता न्यौपानेले स्पष्ट पार्नुभयो। अधिवक्ता न्यौपानेले सहकारीको रकम अपचलन सम्बन्धी छानबिन गर्न बनाइएको संसदीय समितिको प्रतिवेदन नै गलत भएको दावी गर्नुभएको छ। यस्तै समितिले सार्वजनिक गरेको प्रतिवेदनको कुनै पनि अर्थ र औचित्य नरहेको समेत उहाँको भनाइ छ। प्रतिवेदनमा राजनीति गरेर कुनै ठाउँमा निर्दोष भनेर व्याख्या गरिएको र कुनै ठाउँमा कारबाहीका लागि सिफारिस गरिएको आरोप लगाउँदै अधिवक्ता न्यौपानेले यी दुवै कार्य संविधानको पृथकीकरणको सिद्धान्तको विपरीत भएको तर्क गर्नुभयो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदीय छानबिन समितिले आफूलाई सहकारी अपचलनमा निर्दोष ठहर गरेको दावी दोहोर्याएका छन्। गोर्खा मिडियामा आएको रकम खर्च गरेको विषयमा भएको कारवाही सिफारिस आफूलाई मान्य भएको उनको भनाइ छ। हिजो फेसबुक लाइभमा आएर उनले छानबिन समितिले दिएको प्रतिवेदनबारे आफ्नो दृष्टिकोण राखेका थिए। आफ्नो कार्यकालमा कुनै पनि गैरकानूनी काम भएको भए त्यसको जिम्मेवारी लिन तयार रहेको उनले बताएका थिए। आफूलाई तत्काल पक्राउ नगरे पनि दशैंको बेला काठमाडौँ सुनसान हुने बेला पक्राउ गर्न सकिने उनले आशंका व्यक्त गरे। उनले भने, मलाई पक्राउ गर्न दशैं कुर्नु पर्दैन, आधार प्रमाणले यी चिजहरू देखियो भन्नुस्, मेरो झोला रेडी छ, तर छलछाम स्वीकार्य छैन। विगतमा देशका प्रधानमन्त्रीले नै संसदमा उभिएर आफ्नो मुद्दाबारे स्पष्ट पारेको लामिछानेले बताएका थिए।
नेपाल प्रहरीका अधिकारीहरूले गएको 5 चैतमा गृह प्रशासनको नेतृत्वलाई फोन गरेर दुर्गा प्रसाईलाई पक्राउ गर्न ग्रीन सिग्नल मागे। बैंकको ऋण तथा ब्याज तिर्नु पर्दैन भन्दै कालोमसो अभियान चलाइरहेको पृष्ठभूमिमा प्रहरीले उनीमाथि निगरानी बढाएको थियो। त्यही बेला प्रसाईको सर्वोच्च अदालतका रजिस्ट्रारलाई आफ्नो मुद्दा छिटो पेशीमा चढाउन भन्दै धम्की दिएको सूचना काठमाडौँमा प्रहरीसम्म पुगेको थियो। 5 चैत 2080मा एउटा यस्तो घटना भयो जसलाई देखाउँदै प्रहरीले प्रसाईलाई पक्राउ नै गर्न अनुमति मागेको प्रहरीका एक उच्च अधिकृत बताउँछन्। त्यो दिन प्रसाईका दुई सुरक्षा गार्ड अदालत परिसरमा अत्याधुनिक हतियार र 100 राउन्ड गोलीसहित देखा परेका थिए। गेटमै प्रहरीले रोकेपछि प्रसाईले आफ्नो इजाजत पत्र देखाएका थिए। तर काठमाडौँ प्रहरीबाट त्यसबेला खटिएका एकजना डीएसपीले इजाजत भए पनि सार्वजनिक स्थानमा हतियार देखाएर हिँड्न नमिल्ने बताउँदै सुरक्षा गार्डलाई नियन्त्रणमा लिए। प्रसाईबारे आदेश कुरेर बसे। हतियार अनुमति लिए अनुसारको थिएन। त्यसमाथि सरकारी कार्यालय अझ अदालत जस्तो स्थानमा बोकेर गएपछि कानुनी दायरामा ल्याउनु पर्ने परिस्थिति बन्यो। यसबारे जानकार जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृत भन्छन्, त्यस क्रममा प्रसाईलाई पनि होल्डमा राखेका थियौं। यद्यपि गृह प्रशासनबाट अघि बढ्न प्रहरीले अनुमति पाएन। स्रोतका अनुसार तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रसाईलाई कारवाही गर्नुपर्नेमा सकारात्मक थिए, तर माथिल्लो तहसम्म कुरा पुगेपछि जोगिए। प्रसाईलाई समात्न प्रहरीले अनुमति मागेको यो पहिलो पटक थिएन। नेपाली सेनासहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले प्रसाईको गतिविधिबाट राष्ट्रिय सुरक्षामै असर पार्न सक्ने रिपोर्टिङ गरिरहेका थिए। जानकारहरूका अनुसार धार्मिक अतिवादी समूहसँग प्रसाईले सम्बन्ध जोड्न थालेपछि सुरक्षा संयन्त्र झस्किएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा 7 मङ्सिर 2070मा काठमाडौँमा शक्ति प्रदर्शन गर्दा प्रसाईले धार्मिक अतिवादी समूहलाई समेत निम्तो गरेका थिए। अभियानको निरन्तरतामा 11 मङ्सिर 2080मा भएको प्रदर्शनको बेला उग्र अभिव्यक्ति दिएपछि विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास पक्राउ परेका थिए। त्यसबेला पनि प्रसाईलाई नियन्त्रणमा लिनुपर्ने रिपोर्टिङ गृह मन्त्रालयमा पुगेको प्रहरी अधिकृतहरू बताउँछन्, तर दुवै पटक अनुमति नपाउँदा प्रहरी पछि हट्नु पर्यो। अधिकृतहरूका अनुसार यसले प्रसाईको मनोबल बढाउँदै लग्यो। उनले बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई कारवाही गर्ने भन्दै कालो मोसो दस्ता पनि घोषणा गरे। यसका केन्द्रीय संयोजक शम्भु थापा चितवनबाट पक्राउ पर्दा प्रसाई फेरि जोगी। उग्र अभिव्यक्तिका कारण युट्युबर, फेसबुक र टिकटकका कन्टेन्ट क्रिएटरका लागि भने प्रसाई हककेक बनिरहे। इजरायल लेबनानको सीमा क्षेत्रमा युद्ध चर्किँदै गएपछि लेबनानमा कार्यरत नेपालीहरूको सुरक्षालाई लिएर चासो बढेको छ। केही दिन यता इजरायल र लेबनानको लडाकु समूह हेजबुल्लाह बीच युद्ध जारी छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार इजरायलको आक्रमणबाट लेबनानको दक्षिण भेगमा कम्तीमा 558 जनाको मृत्यु भएको छ भने 1600 जना घाइते भएका छन्। उक्त आक्रमण विरुद्ध इरान समर्थित लडाकु समूह हेजबुल्लाहले इजरायलको उत्तरी भेगमा पनि आक्रमण बढाइरहेको छ। युद्धका कारण लेबनानको दक्षिणी भेगबाट हजारौं विस्थापित भएका छन्। इजरायल र हेजबुल्लाह बीच बढ्दो तनावका कारण लेबनानमा रहेका नेपालीहरूको सुरक्षालाई लिएर चासो बढेको हो। इजिप्ट स्थित नेपाली दूतावासका अनुसार लेबनानमा करिब 700 नेपाली छन्। तिनीहरूमध्ये अधिकांश घरेलु कामदार छन् भने बाँकी होटल र कारखानामा काम गर्छन्। नेपाली सेनाका अनुसार United Nations Interim Force in Lebanon UNIFIL mission अन्तर्गत विभिन्न देशका 9532 शान्ति दैनिक तैनात रहेकामा नेपाली सेनाबाट मात्रै करिब 850 जना छन्। लेबनानको मुख्य सहर बेरुतमा 15 वर्षदेखि कार्यरत अशोक थापाले इजरायल र हेजबुल्लाह बीच भइरहेको युद्धबाट पर्न सक्ने जोखिमबारे आफूहरू सचेत रहेको बताए। इजरायलले आक्रमण गरेको क्षेत्र हामी बसेका ठाउँबाट पुग्न 2 घण्टा लाग्छ। त्यो ठाउँमा मुस्लिम समुदायको बाहुल्य छ। यहाँ नेपाली रहेको सूचना हामीसँग छैन। उनले फोनमा भने, हामी बेरुतमा सामान्य जीवन बिताइरहेका छौँ, नियमित काम गरिरहेका छौँ। उनले नेपालीहरूबीच एक आपसमा समन्वय बढिरहेको बताए। को कुन ठाउँमा छौँ, सुरक्षित र असुरक्षित के छ भनेर सूचना आदान प्रदान गरिरहेका छौँ। जबसम्म बेरुतको मुख्य सहरमा तनाव बढ्दैन तबसम्म हामी आत्तिहाल्नुपर्ने अवस्था छैन। उनले भने, हामीलाई कम्पनीले पनि तनाव लिनु पर्दैन भनेर आँट भरोसा दिइरहेको छ। थापा बेरुतको मुख्य सहरबाट 10 किलोमिटर टाढा बस्छन्। यहाँ बम पड्केको आवाज सुनिँदैन। हामीले पनि मोबाइलमा भिडियो हेरेर थाहा पाउने हो। बेला बेला आकाशमा फाइटर विमानले धुवाको मुस्लो फालेर जान्छ, त्यो आकाशमा नै पड्किन्छ। यसले हामीलाई सचेत भनी बनाइरहेको छ। उनले भने, कम्पनीले हामीलाई यो युद्धको वास्ता गर्नु पर्दैन, केही पनि हुँदैन, खानेकुरा भने ल्याएर राख्नु भनेको छ। बेरुतमै रहेकी चन्द्रा जोशीले युद्ध भइरहेको लेबनानको सुर, न्याकुरा, साइदा, जुनुब, हेरमेल र तर्सिस भन्ने स्थानमा नेपाली नरहेको बताइन्। हाम्रो रोजगारदाताले युद्धबारे हामीसँग खासै कुरा गर्दैन। लेबनानमा यस्तो हुन्छ, यता युद्ध हुँदैन, उता बोर्डरतिर मात्रै हुन्छ भन्छन्। उनले भने, युद्ध सम्बन्धी समाचार आएको विषय हामीलाई भन्दैन, हामी पुग्दा न्युज च्यानल परिवर्तन गर्छन्, हामीलाई डराउनु पर्दैन भन्छन्। हामीले सोध्यो भने मात्रै युद्धका विषयमा जवाफ दिन्छन्। प्रिमियर लिगका क्लबहरू म्यानचेस्टर सिटी र चेल्सी इङ्ग्लिस लिग कपको चौथो चरणमा प्रवेश गरेका छन्। मंगलबार राति भएको तेस्रो चरणको खेलमा सिटीले दोस्रो श्रेणीको वाटफोर्डलाई 2-1 ले हरायो। अधिकांश दोस्रो रोजाइका खेलाडी खेलाएको सिटीका लागि जेरेमी डोकुले 5औं र माथ्युज नुनेजले 38औं मिनेटमा गोल गरे। वाटफोर्डका लागि टोनी इन्सले 86औं मिनेटमा एक गोल फर्काए। यस्तै अर्का खेलमा क्रिस्टोफर एनकुन्कुको ह्याट्रिकमा चेल्सीले चौथो डिभिजनको बारोलाई 5-0 हरायो। एनकुन्कले खेलको 8औं, 15औं र 75औं मिनेटमा गोल गरे। यस्तै नेटोले 48औं मिनेटमा गोल गरेका थिए। बारोका पाउल फर्म्यानले एक आत्मघाती गोल गरेका थिए। यस्तै प्रिमियर लिगकै लेस्टर सिटीले चौथो डिभिजनको वालसाललाई पेनाल्टी सुट आउटमा 3-0 पराजित गर्दै चौथो चरणमा प्रवेश गरेको छ। कप्तान ह्यारी ब्रुकको शतकमा इङ्ल्यान्डले तेस्रो ओडिआई खेलमा अस्ट्रेलियालाई 46 रनले हराएको छ। 5 खेलको सिरिजमा इङ्ल्यान्ड 2-1 पछि छ। यो हारसँगै अस्ट्रेलियाको ओडिआईमा लगातार 14 जितको यात्रामा ब्रेक लागेको छ। 305 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 37.4 ओभरमा 254 4को अवस्थामा वर्षाको कारण खेल रोकिएको थियो। पुनः खेल सुरु नभएपछि डकवर्थ लेविस पद्धतिको आधारमा 209 रन बनाउनु पर्ने हुँदा इङ्ल्यान्ड 46 रनले विजयी भएको हो। कार्यवाहक युवा कप्तान ह्यारी ब्रुक 94 बलमा 13 चौका र 2 छक्का सहित 110 रनमा not out रहे। बिल ज्याक्स 82 बलमा 9 चौका र 2 छक्का सहित 84 रनमा आउट हुँदा लियाम लिभिङस्टोन 33 रनमा not out रहे। अस्ट्रेलियाका मिचेल स्टार्कले 8 ओभरमा 1 मेडन सहित 63 रन खर्चेर 2 विकेट लिए। क्यामरन ग्रिनले 6 ओभरमा 45 रन खर्चेर 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले 50 ओभरमा 7 विकेट गुमाउँदै 304 रन बनाएको थियो। एलेक्सी केरी 65 बलमा 7 चौका र 1 छक्का सहित 77 रन बनाए। स्टिभ स्मिथ 82 बलमा 5 चौका सहित 60, मिचेल मार्स 24, ग्लेन म्याक्सवेल 30 र आरोन हार्डली 44 रन बनाए। इङ्ल्यान्डका जोफ्रा आर्चरले 2, Will Jacks, Liam Livingstone, Jacob Bethell र बायडन केसले 1-1 विकेट लिए। पहिलो खेलमा अस्ट्रेलिया 7 विकेट र दोस्रोमा 68 रनले विजयी भएको थियो। अब चौथो खेल शुक्रबार र पाँचौं खेल आइतबार हुनेछ। स्पानिस ला लिगामा मड्रिडले मंगलबार राति अलाभेजलाई 3-2 पराजित गरेको छ। घरेलु मैदानमा सान्टियागो बर्नाबेउमा भएको खेल रियलका लागि लुकास भजक्वेज, केलियन एम्बाप्पे र रोड्रिगोले गोल गरे। लुकास भजक्वेजले खेलको पहिलो मिनेटमै गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। यस्तै एम्बाप्पेले 40औं मिनेटमा गोल गर्दै रियलको अग्रता दोब्बर पारे। रोड्रिगोले 48औं मिनेटमा गोल गरेपछि रियलले 3-0 को अग्रता दिलाएका थिए। आलाभेजका लागि अन्तिम 6 मिनेटमा 2 गोल फर्काए पनि हार टार्न सकेन। अलाभेजका कार्लोस बेनाभिडेजले 85औं र किक गार्सियाले 86औं मिनेटमा गोल गरे। जितपछि 7 खेलबाट 17 अङ्क जोडिएको रियल दोस्रो स्थानमा छ र शीर्ष स्थानको बार्सिलोनालाई पछ्याइरहेको छ। एक खेल कम खेलेको बार्सिलोना 6 खेलमा 100% जितबाट 18 अङ्क जोडेर शीर्ष स्थानमा आसीन छ। भुटानमा जारी साफ U17 championship अन्तर्गत समूह बी को अन्तिम खेलमा नेपालले आज घरेलु टोली भुटानसँग खेल्दैछ। खेल थिम्पू स्थित चाङ लिमिथाङ स्टेडियममा नेपाली समयअनुसार साँझ 8:45 बजे सुरु हुनेछ। यसअघिका दुई मध्ये एक खेलमा जित र एक खेलमा हारको नतिजा निकालेको नेपालको लागि सेमिफाइनल पुग्न भुटानलाई हराउनै पर्ने अवस्था छ। भुटान र पाकिस्तानले समूह बीमा अपराजित रहँदै समान 4 अङ्क जोडेका छन्। गोल अन्तरमा भुटान शीर्ष स्थानमा छ भने पाकिस्तान दोस्रो स्थानमा छ। दुई खेलबाट 3 अङ्कसहित नेपाल तेस्रो स्थानमा छ। भुटानलाई पराजित गरेमा नेपाल शीर्ष दुईमा रहेर सेमिफाइनल प्रवेश गर्नेछ। अर्को खेलमा पाकिस्तान र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। श्रीलङ्का यसअघिका दुवै खेलमा पराजित हुँदै एक खेल अघि नै समूह चरणबाट बाहिर सकेको छ। पाकिस्तान र भुटानका लागि समूहको अन्तिम खेलमा बराबरी खेल पनि सेमिफाइनलमा पुग्न पर्याप्त हुनेछ। हवस् त, युनाइटेड टिभी नेटवर्कबाट प्रसारण भइरहेका समाचारहरू अहिलेलाई यति नै। ताजा समाचारका लागि हाम्रो मिडियालाई लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।